राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल जेठ महिनाको 10 गते आइतबारको दैनिक राशिफल। मेष राशि, बुद्धिको उपयोगले नाम, दाम र इनाम प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। कला, गला र अभिव्यक्तिले धेरैको मन जित्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिनेछन् भने रोकेका काम पनि सम्पादन हुनेछन्। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन आउनेछ। आजको शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, नाम र दाम कमाउने बेला छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। पहिलेको सफलताले हौसला प्रदान गर्नेछ। बिछुडिएका आफन्तसँग पनि भेटघाट हुनेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व हो। इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आफ्नैबाट टाढिनु पर्ने परिस्थिति आउन सक्छ। बेहोसीले नोक्सान पुर्याउन सक्छ। नाम र दामका लागि आज गरिएको खर्च व्यर्थ हुने हुँदा सजग रहनुहोला। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया भने अघि बढ्न सक्छ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, पहिलेको कर्मफल तथा उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। नयाँ योजनातर्फ केही रकम खर्च हुनेछ। शुभचिन्तकहरूको सुझावलाई मनन गर्नुहोला। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। पछि बन्ने काम तत्काल सम्पादन भए पनि धेरै आम्दानीको आशा नराख्नुहोला। पेसा व्यवसायमा मनज्ञ लाभ उठाउन सकिनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, नयाँ अवसर पनि प्राप्त हुनेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। मेहनतले नाम, दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ। पेसा व्यवसायबाट मनज्ञ लाभ मिल्नेछ। व्यापारमा फाइदा हुनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, शरीरमा कमजोरीको अनुभूति हुनेछ। लगनशील बन्दा बन्दै पनि काममा पछि परिनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। पहिलेको समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। समयको तालमेल नमिल्दा योजना सम्पन्न नहुन सक्छ। आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्छन्। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, बिमारीले काममा जुट्न नसकिएला।
सामान्य काममा धन र श्रम खर्च हुनेछ। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पार्न सक्छ। सहयोगीहरू पछि हट्नेछन् भने आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने उपहारले काममा उत्साह जगाउनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ कामतर्फ आकर्षित भइनेछ। विवादबाट टाढा रहने प्रयत्न गर्नुहोला। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सकिनेछ। चुनौती पन्छाएर काम बनाउने समय छ। व्यापार लगायत आर्थिक लाभ लिने योजना सुरु हुनेछन्। भौतिक साधन जुट्नाले दिगो काम सुरु गर्न सकिनेछ। छोटो समयमा विशेष उपलब्धि प्राप्त हुनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, पहिलेको उल्झन समाप्त हुनाले रोकिएका काम थालनी गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य नजिक पुग्न सकिनेछ। पेसा व्यवसायमा पनि केही लगानी र पूर्वाधार तयार पार्ने समय छ। समस्या दर्शाउँदा अभिभावक तथा शुभचिन्तकहरूले साथ दिनेछन्। अध्ययनमा पनि गुरुजनको मार्गदर्शन प्राप्त हुनेछ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बेसुरमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। काम बिग्रिने डरले सताउनेछ। साझेदारीमा समस्या हुनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवारजनको साथ सहयोग प्राप्त हुनेछ। पछि लाभ हुने काम गर्न सकिनेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। स्रोत साधन जुट्नाले गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकेका काम बन्नेछन् भने नयाँ काम सुरु गर्न पनि सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित बने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईँले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने सिधा फोन गर्नुहोस्। नेपाल बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।